प्राधिकरण भन्छ निजी आवास पुनर्निर्माणको काम 86% सम्पन्न भयो। हालसम्म 3 खर्ब 35 अर्ब खर्च, बाँकी काम सम्पन्न गर्न 3 खर्ब लाग्ने। सरकारद्वारा विद्युतबाट चल्ने सवारीसाधनलाई लक्षित गरी चार्जिङ स्टेशन निर्माणको कामलाई तिव्रता। 50 ठाउँमा चार्जिङ स्टेशन निर्माणका लागि ठेक्का प्रक्रिया सुरु। र प्रतिनिधिसभा अन्तर्गतको अर्थ समितिले छलफलका लागि विज्ञहरु बोलाए पनि सांसदहरु गायब। कोरम नपुगेपछि बिहिबारको बैठक चिया खाएर स्थगित।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पमा क्षति भएका 86% निजी घर निर्माण भएको बताएको छ। प्राधिकरणले बिहिबार गरेको पत्रकार सम्मेलनमा पुनर्निर्माण सम्पन्न भएका र बन्दै गरेका सहित निजी आवास पुनर्निर्माणका 86% प्रगति हासिल गरेको जनाएको हो। घर पुनर्निर्माणका लागि अनुदान सम्झौता गरेका 7,80,165 घरमध्ये 4,82,323 घर निर्माण भइसकेको र 1,89,041 घर निर्माणको चरणमा रहेको जानकारी दिएको हो। प्राधिकरणका अनुसार अनुदान सम्झौता गरेका 7,80,000को 65% घरधुरीले घर निर्माण पूरा गरिसकेका र 24% घर निर्माणको चरणमा रहेको छ। यसरी जोड्दा 86% घरहरू निर्माण भएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले बताउनु भएको हो। यस्तै निजी घर निर्माणतर्फ 4 लाख गुनासो सुनुवाई भएको पनि उहाँले बताउनुभयो।
पुनर्निर्माण सम्पन्न भएका र बन्दै गरेका सहित निजी आवास पुनर्निर्माणमा 86% प्रगति हासिल गरेका छौँ। निजी आवास पुनर्निर्माणका लागि अनुदान सम्झौता भएका कुल 7,80,165 लाभग्राही मध्ये हालसम्म 4,82,323 घरको पुनर्निर्माण सम्पन्न भइसकेको छ, जुन अनुदान सम्झौता गरेका उल्लेखित लाभग्राहीको 62% हो। 1,89,041वटा घर बन्दैछन्, यो 24% हो। निजी आवास सम्बन्धी करिब 4 लाख गुनासो सुनवाई गरेका छौँ।
निर्माण सम्पन्न र निर्माणाधीन घरको संख्या 6,71,364 रहेको छ। यस्तै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले पुनर्निर्माणका कामका लागि हालसम्म 3 खर्ब 35 अर्ब रुपैयाँ खर्च भएको पनि बताउनु भएको छ। पञ्चवर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजना अनुसार सरकारले पुनर्निर्माणको काम सम्पन्न गर्न संशोधनसहित 6 खर्ब 30 अर्ब लाग्ने अनुमान गरे पनि हालसम्म सरकार र दार्ती निकायबाट 2 खर्ब 93 अर्ब रुपैयाँ र गैर सरकारी संस्था मार्फत 42 अर्ब गरी कुल 3 खर्ब 35 अर्ब रुपैयाँ खर्च भएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले पुनर्निर्माणको बाँकी काम सम्पन्न गर्न 3 खर्ब आवश्यक रहेको पनि बताउनु भएको छ। त्यसका लागि चालु आर्थिक वर्षभित्र कम्तीमा 34 अर्बको स्रोत सुनिश्चित गर्नुपर्ने उहाँले बताउनुभयो।
पुनर्निर्माणका क्रममा हालसम्म नेपाल सरकार र दाता निकायबाट 2 खरब 93 अरब रुपैयाँ र गैर सरकारी संस्थाहरू मार्फत 42 अरब रुपैयाँ गरी 3 खरब 35 अरब रुपैयाँ खर्च भएको छ। हामीलाई पुनर्निर्माणका बाँकी कार्य सम्पन्न गर्न करिब 3 खरब रुपैयाँ आवश्यक छ, जसमा यस आर्थिक वर्षभित्र तय गरिएका कार्यक्रमहरूको कार्यान्वयनका निम्ति कम्तीमा 34 अरब रुपैयाँको स्रोत सुनिश्चितता गर्नुपर्नेछ। आवश्यकताको हिसाबले चाहिँ त्यति ठुलो चाहिँ रकम भनेको चाहिँ सबै पुग्ने अवस्था होइन, तर पनि चाहिँ तपाईँको त्यसमा चाहिँ त्यो रकम प्राप्त भइरहेको छ। अहिले विश्व ब्याङ्कले आफूले उपलब्ध गराउनु पर्ने रकम 500 अरब बराबरको रकम, 50 अरब बराबरको रकम मध्येमा जुन कमिटमेन्ट गरेको चाहिँ त्यो बाहेक अर्को 20 अरब बराबरको थप रकम उपलब्ध गराउने गरेर हामी सम्झौताको चरणमा जाँदैछौँ। अरू विभिन्न चाहिँ दाता निकायहरूसँग हामी छलफलको क्रममा पनि चाहिँ छौँ र त्यसो हुँदाखेरि दाता निकायहरूबाट थप रकम जुटाउने र नेपाल सरकारबाट रकम जुटाउने गरिकन 300 अरब बराबरको जुन बाँकी चाहिँ न्यून रकम छ हामी त्यसको व्यवस्थापन गर्नेछौँ। त्यसको निम्ति यो आर्थिक वर्षमा 141 अरब बराबरको बजेटको व्यवस्थापन भएको छ। त्यसमा स्वाभाविक ढङ्गले हाम्रो एक्जिम ब्याङ्कसँगको सन्दर्भमा त्यो रकम हामीलाई करिब 100 अरब बराबरको टोटल रकम चाहिँ प्राप्त हुने खालको कमिटमेन्ट र एग्रिमेन्ट पनि थियो। त्यो मध्येमा 25 अरब अनुदानको रकम चाहिँ ल्याउने कुराको निम्ति हामी लगभग त्यसको सुनिश्चितता गरेर अगाडि बढिरहेका छौँ।
अर्को त्यसबाहेक चाहिँ 26 अरब बराबरको रकम एक्जिम ब्याङ्कको 75 अरब रकम मध्येको 26 अरब बराबरको रकम चाहिँ ल्याउने कुराका निम्ति र हामीले चाहिँ योजनाहरूको पहिचान गरेर काम अगाडि बढाएका छौँ। त्यसमा भारतको निर्माण सामग्री र भारतको निर्माण चाहिँ व्यवसायबाट काम गर्नुपर्ने व्यवस्थाको कारणले गर्दा हाम्रा साना साना विद्यालय, स्वास्थ्य चौकी लगायतका कामहरूमा खर्च गर्न सक्ने स्थिति नभएर अहिले हामीले विशेष गरेर यसलाई अस्पताल र त्यसपछि गएर चाहिँ हाम्रा ठुल्ठुला खालका चाहिँ भवनहरू, हरिहर भवन लगायतका चाहिँ संरचनाहरू र त्यसको साथसाथै चाहिँ विश्वविद्यालयका चाहिँ भवनहरूमा चाहिँ खर्च गर्ने गरिकन र चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ केन्द्रित गरेका छौँ। त्यसरी चाहिँ हामीले चाहिँ व्यवस्था मिलाएका छौँ। त्यसो गर्दाखेरि 34 अरब बराबरको जुन रकम छ, हामीले 49 अरब बराबरको भारतीय एक्जिम ब्याङ्कको रकम नेपाल सरकारले अन्य चाहिँ ठुला पूर्वाधारका आयोजनाहरूमा खर्च गर्ने गरेर निर्णय पनि भइसकेको छ। चाहिँ नेपाल सरकार भारतीय दूतावास सहितको चाहिँ भारत सरकार सहितको सहमति भएर त्यो काम अगाडि बढेको छ। 49 अरब बराबरको केही चाहिँ सडकहरू विशेष गरेर सिद्धार्थ चाहिँ राजमार्ग चाहिँ बुटोलदेखि कोहलपुरसम्मको चाहिँ सडकको विस्तार गर्ने कार्यक्रम लगायत केही चाहिँ ट्रान्समिसन लाइन लगायतका कार्यक्रमहरूमा चाहिँ नेपाल सरकारले खर्च गर्ने गरेर त्यसको सहमतिको साथ काम अगाडि बढिसकेको अवस्था छ र हामीले 26 अरबको काम अगाडि बढाएका छौँ। तर त्यसो गर्दाखेरि हामीलाई अहिले 34 अरबको डेफिसिट चाहिँ हुन पुगेको छ। यसको निम्ति अर्थ मन्त्रालयसँग हामी सघन ढङ्गले छलफल अगाडि बढाएका छौँ। कसरी नेपाल सरकारका अरू स्रोतहरू चाहिँ व्यवस्थापन मिलाउने त्यसको बारेमा छलफल अगाडि बढाएका छौँ र यसलाई चाहिँ व्यवस्थापन चाहिँ कति हुन्छ त्यसको आधारमा चाहिँ हामीले चाहिँ प्राधिकरणले अब गर्ने कामहरू चाहिँ कहिलेसम्म सम्पन्न गर्न सक्छ भन्ने कुराहरू केही हदसम्म त्यसमा पनि निर्भर हुने स्थिति छ।
पुनर्निर्माण प्राधिकरणले भूकम्पपछि असुरक्षित स्थानमा रहेका लाभग्राही मध्ये 4204 जनालाई र 8744 भूमिहीनको लागि जग्गा खरिद गरेको पनि जनाएको छ। यस्तै 43वटा एकीकृत बस्ती स्वीकृति भएकोमा 22वटाको काम सुरु भएको तथा 3वटाको एकीकृत बस्ती पुनर्निर्माण भइसकेको पनि जनाएको छ। सरकारले विद्युतबाट चल्ने सवारीसाधनलाई लक्षित गरी चार्जिङ स्टेशन निर्माणको कामलाई तीव्रता दिएको छ। सरकारले विद्युतीय गाडीहरूको प्रयोगलाई उच्च प्राथमिकता दिइरहेको बेला नेपाल विद्युत प्राधिकरणले त्यस्ता सवारीसाधनलाई लक्षित गरी देशैभर चार्जिङ स्टेशन निर्माणलाई तीव्रता दिएको हो। त्यसका लागि विद्युत प्राधिकरणले ठेक्का प्रक्रिया समेत सुरु गरिसकेको उर्जा सचिव दिनेशकुमार घिमिरेले जानकारी दिनुभएको छ। प्राधिकरणले सवारी साधनको आवागमन भइरहने नेपालका मुख्य सहरभित्रका मूल सडक तथा मुख्य मुख्य राजमार्गसँग जोडिएका व्यापारिक भवन, सुपरमार्केट, सिनेमा हल, पार्क, विश्वविद्यालय, सरकारी निकाय, होटल तथा रेस्टुरेन्टको पार्किङ स्थल उपयुक्त हुने जनाएको छ। सरकारले सन् 2020 सम्म कम्तीमा 20% सवारीसाधन विद्युतीय बनाउने लक्ष्यका साथ गत वर्षको पुसमा 300वटा विद्युतीय बस किन्ने निर्णय गरेको थियो। तर हाल जडित स्टेसनमा साना गाडीले मात्रै चार्जिङ गर्न मिल्ने भएकोले सरकारले अन्य ठाउँमा पनि थप गर्न प्रक्रिया अगाडि बढाएको हो। उर्जा सचिव घिमिरेले ठूला विद्युतीय बसका लागि समेत हुने गरी 50 ठाउँमा चार्जिङ स्टेशन निर्माणको लागि प्रक्रिया अगाडि बढेको बताउनुभयो।
50वटा चार्जिङ स्टेशन निर्माणका लागि टेन्डर आह्वान भएको छ। अहिलेसम्म 15वटा चार्जिङ स्टेशन जडित छन्।
यो यसैमा अहिले फेरि ऊ होला, त्यो चार्जिङ स्टेसनको चाहिँ खालि साना कारहरूको मात्रै चार्जिङ स्टेशन हो, ठुला बसहरूको निम्ति चाहिँ त्यो होइन रे भन्ने सुनिएको थियो, के हो त्यो?
हजुर, अहिले सानाका लागि विभिन्न प्राइभेट सेक्टर लगायतबाट 15वटा चार्जिङ स्टेशन सञ्चालनमै छन्। तर नेपाल विद्युत प्राधिकरणबाट 50वटा चार्जिङ स्टेशन निर्माण गर्ने भनेर टेन्डरको काम अघि बढेको छ। यी ठुला बस व्यवसायहरूका लागि बस चार्जिङका लागि पनि हुन् र 300वटा चाहिँ यो बसहरू काठमाडौँ उपत्यकामा ल्याउने सञ्चालन गर्ने भन्ने घोषित लक्ष्य अनुसार नेपाल विद्युत प्राधिकरण, साझा यातायात र काठमाडौँ महानगरपालिकाको सहकार्यमा चार्जिङ स्टेशन निर्माण गर्ने का चाहिँ सम्झौताहरू पनि अघि बढेर काम भइरहेको छ।
सरकारले निजी क्षेत्रलाई व्यापारिक प्रयोजनका लागि चार्जिङ स्टेशन खोल्न आग्रह पनि गर्दै आएको छ। सरकारले लिएको महसुलभन्दा 20% बढी लिन पाउने गरी निजी क्षेत्रलाई चार्जिङ स्टेशन खोल्न आग्रह गर्दै आएको छ। उर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले तयार पारेको विद्युतीय गाडी स्टेशनहरूको स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि अनुसार त्यस्ता स्टेशनहरूले 3 प्रकारका महसुल लिन पाउनेछन्। उक्त कार्यविधि अनुसार साँझको समयमा 9 रुपैयाँ 50 पैसा, दिउँसो 7 रुपैयाँ 50 पैसा र राति 4 रुपैयाँ महसुल निर्धारण गरेको छ। अर्थ समितिको बैठकमा कोरम नपुगेपछि बिहिबारको बैठक चिया खाएर स्थगित भएको छ।
एक घण्टासम्म कुर्दा पनि सांसदहरु उपस्थित नभएपछि समितिको बैठक स्थगित गरिएको हो। बिहिबार समितिले राजस्व परिचालन, बजेट कार्यान्वयन र पुँजीगत खर्चको प्रवृत्ति, समस्या र सुझाव, सङ्कष्टिगत अर्थतन्त्रका परिसूचक र तिनीहरूको प्रवृत्ति लगायतको विषयमा छलफल गर्न विज्ञहरूलाई बोलाएको थियो। तर समितिले बोलाएको समयभन्दा विज्ञहरू 15 मिनेट चाँडो आएर बसे पनि सांसदहरु एक घण्टासम्म कुर्दा पनि नआएपछि बैठक चिया खाएर स्थगित भएको छ। 25 सदस्यीय समितिको बैठकमा जम्मा 3 जना सदस्य मात्रै उपस्थित भएका थिए। समितिले अर्को बैठक आउँदो पुस 16 गतेका लागि पुनः बोलाएको छ। साताको अन्तिम दिन शेयर बजारमा सामान्य गिरावट आए पनि कारोबार रकममा भने सामान्य वृद्धि देखिएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 0.62 अङ्कले घटेर 1167.41 अङ्कमा ओर्लिएको हो। बजारमा सामान्य गिरावट आए पनि कारोबार रकम भने बढेको छ। यद्यपि कारोबारमा आएको शेयर संख्या भने अघिल्लो दिनको तुलनामा घटेको छ। बिहिबार 172 कम्पनीका 16,41,000 किता शेयर 58 करोड 86 लाख रुपैयाँमा कारोबार भएको छ। अघिल्लो दिन 16,81,000 किता शेयर 53 करोड 83 लाखमा कारोबार भएको थियो। कारोबारमा आएका समूहमध्ये ब्याङ्किङ, व्यापार, विकास ब्याङ्क र बीमा समूहको परिसूचक बढेको छ भने अन्य बाँकी सबै समूह घटेका छन्। आज नेपाल ब्याङ्क लिमिटेडको सबैभन्दा धेरै 4,17,000 किता शेयर 13 करोड 22 लाखमा कारोबार भएको छ। त्यस्तै धेरै गुमाउनेमा पाँचथर पावर कम्पनीका लगानीकर्ताहरू रहेका छन्। उक्त कम्पनीको शेयर मूल्यमा 7.62 प्रतिशतले गिरावट आई प्रति शेयर मूल्य 109 रुपैयाँमा कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पुनर्निर्माण प्राधिकरण भन्छ निजी आवास पुनर्निर्माणको काम 86% सम्पन्न भयो। हालसम्म 3 खर्ब 35 अर्ब खर्च, बाँकी काम सम्पन्न गर्न 3 खर्ब लाग्ने। सरकारद्वारा विद्युतबाट चल्ने सवारीसाधनलाई लक्षित गरी चार्जिङ स्टेशन निर्माणको कामलाई तिव्रता। 50 ठाउँमा चार्जिङ स्टेशन निर्माणका लागि ठेक्का प्रक्रिया सुरु। र प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले छलफलका लागि विज्ञहरु बोलाए पनि सांसदहरु गायब। कोरम नपुगेपछि बिहिबारको बैठक चिया खाएर स्थगित।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।